पनि स्वागत छ मेरो च्यानलमा। आज रमाइलो भिडियो पनि हेरिहाल्नुभयो। रिसेन्टली मेरो प्र्याङ्क भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस्। अनि धेरै धेरै माया पाइरहेको छु। कति धेरै नचिन्नु भएको मान्छेहरूले पनि मेरोमा कमेन्ट गरिरहनु भएको हुन्छ अनि मलाई एकदम धेरै खुसी लाग्छ। Thank you so much for अहिलेसम्म पाइरहेको मायाको लागि, दिइरहनु भएको मायाको लागि, सरी। अनि आज चाहिँ पिसिओडी भन्ने टपिकमा मैले भिडियो बनाउन थालेको छु, जुन चाहिँ अहिले हाम्रो वुमेनहरूको एकदमै कमन प्रब्लम हो। इरेगुलर पिरियड हुने, हर्मोनल चेन्जले होस् या के के कारणले, म सबै भन्छु। अनि त्यसमा पनि मेन चाहिँ पिसिओडीले गर्दाखेरि चाहिँ इरेगुलर पिरियडहरू हुने गर्छ। यसको बारेमा चाहिँ आज म डिटेल्स कसरी हुन्छ, के हुन्छ, अनि कसरी म्यानेज गर्ने, कसरी गर्न सकिन्छ ट्रिट, यो सबै डिटेल्समा भन्नेछु। सो लास्टसम्म भिडियो हेर्नु। अनि जरुरत भएकोले त हेरि नै हाल्नुहुन्छ, आफै सुनिहाल्नुहुन्छ, नभएकोहरूले पनि सुनेर मेसेजहरू कन्भे गरिदिनु। हजुरहरूले सुनिरहनु भएको हुन्छ नि आफ्नो दिदीबहिनी यताउता, अनि कन्भे गर्नु है। पिसिओडी भन्ने बित्तिकै यसको फुल फर्म चाहिँ पोलिसिस्टिक ओभरियन डिजिज हो। पिसिओडी, पिसिओएस दुवै भनेको चाहिँ हाम्रो फिमेलको चाहिँ ओभरीको साइज इन्लार्ज हुने, अरू बेलामा नर्मल हुन्छ भने यो डिजिज हुँदा चाहिँ इन्लार्ज हुने र त्यहाँनिर चाहिँ सिस्टहरू जम्मा हुनेलाई चाहिँ यो पिसिओडी भनिन्छ, पोलिसिस्टिक ओभरियन डिजिज। अनि अब यसको प्याथोफिजियोलोजी भन्नुपर्दा चाहिँ हामी सबैजनालाई एक्सएक्स एक्सवाई भन्नु त थाहा नै छ होइन। अब मेलमा पनि फिमेलमा पनि बोथ हर्मोन हुन्छ। अब मेल हर्मोन धेरै भयो भने ऊ केटा भनिन्छ, फिमेल हर्मोन धेरै भयो भने चाहिँ फिमेल हुने हो। तर यो डिजिजमा चाहिँ फिमेलमा चाहिँ अब हामी गर्ल्समा बोइज हर्मोन बढ्दै बढ्दै गयो भने डिजिज हुने हो। अब यसको साइन एन्ड सिम्टम्स भन्नुपर्दा मेल हर्मोन धेरै हुँदै गएर चाहिँ फेसियल हेयरहरू आउँछ, धेरै हेयर ग्रोथहरू हुन्छ, एबनर्मल हेयर ग्रोथ भनौँ होइन, जताततै हेयरहरू हुने। अनि त्यसपछि पिरियड इरेगुलर हुने, पिरियड नहुने। अनि यसले गर्दा चाहिँ हामीलाई थाहा हुन्छ कि फर्स्ट सिम्टम्स घरमै थाहा हुने भनेको चाहिँ यो हो। यसले गर्दा चाहिँ हामीलाई ए अँ पिसिओडी भएको होला भन्ने जस्तो थाहा हुन्छ। अराउन्ड 50 टु 70% वुमेनहरूमा चाहिँ पिसिओडी भएकोहरूमा चाहिँ यो abnormal hair growth, facial hair ग्रोथहरू, अनि त्यसपछि कपालहरू यहाँनिर झर्ने ओर्ने अनि त्यस्तो हुन्छ, पिरियड इरेगुलर हुने भने अरू बाँकीमा चाहिँ एक्निजहरू देखिन्छ, धेरै पिम्पल्सहरू क्या। नर्मल डेजमा अरू बेलामा थिएन भने पनि पिम्पल्सको प्रब्लम चाहिँ एकदमै धेरै हुने गर्छ। अरू बाँकी पर्सेन्टमा चाहिँ यसरी थाहा पाउन सकिन्छ। अर अब इरेगुलर पिरियड भएको छ भने हर्मोनल चेन्जहरू यो त्योले पनि हुन्छ। कहिले कहिले कुनै कुनै टाइममा चाहिँ यतिकै पनि भइरहेको हुन्छ, तर लङ टाइमसम्म भएन अनि सधैँ यो कन्टिन्यू हुँदै गयो भने चाहिँ you can go to hospital अनि सोनोग्राफी गर्न सकिन्छ। सोनोग्राफीहरूमा चाहिँ हाम्रो ओभरियन साइजहरू चेक गर्नुहुन्छ, इन्लार्ज छ कि नर्मल छ कि, अनि you can confirm it like यही डिजिज हो भनेर। कजेसहरू भन्नुपर्दा चाहिँ अहिलेसम्म चाहिँ यही कजेसले गर्दा चाहिँ पिसिओडी पिसिओएस हुन्छ भन्ने चाहिँ अननोन नै छ। तर यसलाई कन्ट्रिब्युट गर्ने कन्ट्रिब्युटिङ फ्याक्टरहरू भनेको चाहिँ एउटा चाहिँ इन्सुलिन लेभल हाम्रो शरीरमा बढी भयो भने, अर्को चाहिँ हेरिडिटी अर ब्याकग्राउन्ड छ भने, अनि अर्को जेनेटिक फ्याक्टर, अनि अर्को भनेको चाहिँ अब हाम्रो फिमेलको शरीरमा चाहिँ मेल हर्मोन धेरै भयो भने, अनि ओबेसिटीले गर्दा पनि धेरै वेट गेनहरू भयो भने पनि यो हुने गर्छ। सिम्टम्स, लक्षणहरू के के देख्न सकिन्छ घरमै, अघि मैले सुरुमै डेफिनेसनमा भनेको जस्तो नै हो। अब एकदमै धेरै फेसियल हेयरहरू आएको छ भने, अर्को चाहिँ एक्नीको प्रब्लम, धेरै पिम्पलहरू, अननेसेसरी पिम्पलहरू आइरहेको छ, अनि त्यसपछि कसै कसैमा समहाउ चाहिँ हेयर फलहरू पनि हुने गर्छ, not compulsory, तर धेरै जस्तोमा चाहिँ हेयर फलहरू पनि हुने गर्छ। अनि अर्को भनेको अब इरेगुलर पिरियड भइहाल्यो, जसले गर्दा नै हामी कन्सियस हुने हो, ए मलाई मेरो पिरियडै टाइममा भइरहेको छैन भनेर। त्यो नै हो मेन यसको लक्षणहरू भनेको। अर्को लक्षण चाहिँ अब वेटमा चेन्जेसहरू क्या। कतिजनाले चाहिँ अरू अरू अब डाइट प्लानहरू सबै गर्दाखेरि पनि पहिला चाहिँ दुब्लै भएको मान्छेहरू पनि एक्कासी धेरै मोटाइरहेको छ, अननेसेसरी धेरै वेट गेनहरू भइरहेको छ, अनि ट्रिट गर्दा जे गर्दा पनि अब वेट लसै भइरहेको छैन भने पनि यो पनि एउटा लक्षण हो पिसिओडी पिसिओएसको। हामीलाई यो डिजिजहरू भयो अनि कसरी चाहिँ वेट गेनहरू धेरै हुन्छ मान्छेमा भन्दाखेरि चाहिँ सबैजनालाई थाहा नै हुँदैन नि त यो कुरा त। तर यो भनेको चाहिँ यो पिसिओडीहरूले गर्दाखेरि चाहिँ हाम्रो बडी चाहिँ इन्सुलिन रेसिस्टेन्स हुन्छ, अनि जसले गर्दा चाहिँ हाम्रो शरीरले इन्सुलिन्सको चाहिँ अझै धेरै डिमान्ड गर्ने भयो, अनि त्यसले गर्दा चाहिँ वेट गेन हुन्छ होइन। अनि त्यसले गर्दा नै हर्मोनल चेन्जेसहरू जति पनि बडीमा कोलेस्ट्रोल लेभलहरू इन्क्रिज, ब्लड सुगर लेभलमा चाहिँ तलमाथि हुने भनेको यसले हो। त्यही भएर सुनेको छ होला पिसिओडी धेरै लङ टाइमसम्म भयो, ट्रिट गरेन, म्यानेज गरेन भने चाहिँ यसले टाइप 2 डायबिटिज पनि गर्ने गर्छ। त्यही भएर एकदमै कन्सर्न हुनुपर्ने कुरा हो यो चाहिँ, चाँडै म्यानेज गर्नुपर्ने। अनि सबैजना हस्पिटल पनि जानुहुन्छ होला, अब मेडिसिनले पनि काम गरेको छैन भने चाहिँ अब यो इन्सुलिनहरूलाई ब्यालेन्समा लिएर आउन, सबै थोकलाई ब्यालेन्समा लिएर आउन चाहिँ केही घरेलु टिप्सहरू पनि हुन्छ। मेन भनेको चाहिँ डाइट र एक्सर्साइज नै हो यसलाई म्यानेज गर्ने पनि। अनि त्यसपछि लङ टर्म गर्दै गर्दै गयो भने मिनिमाइज एकदमै धेरै रिलिफ गर्छ हजुरहरूलाई। एक्सर्साइज चाहिँ गर्नै पर्ने हुन्छ एभ्रिडे बेसिसमा। डाइटको कुरा म यो पछि गर्छु होइन। एक्सर्साइज जुनले गर्दाखेरि चाहिँ हजुरको लोयर बडीहरू इन्भल्भ होस्, जसमा होइन पेटहरू खुट्टाहरू धेरै इन्भल्भ हुने, त्यसलाई चाहिँ धेरै प्रेसर पर्नेहरू एक्सर्साइज गर्नु पऱ्यो एभ्रिडे बेसिसमा। एभ्रिडे लाइक 20 मिनट्स भए पनि you have to do exercise, जगिङहरू भए पनि यो भए पनि। अनि आज गर्ने भोलि छोड्ने गरेर चाहिँ यो प्रब्लम अब भइसकेपछि चाहिँ एकदमै लङ टर्म भनिहालेँ, डायबिटिजहरू पनि हुनसक्छ, क्यान्सरहरू हुन्छ। त्यही भएर चाहिँ ट्रिट गर्नु, एक्सर्साइज डेली गर्नु, बरु वाकिङहरू जाने, जगिङहरू गर्ने, एक्सर्साइज गर्नै पऱ्यो। अर्को भनेको हेल्दी ब्यालेन्स डाइट आउँछ। ब्यालेन्स डाइट हजुरहरूले खानेकुरा मेन्टेन गर्नु भएन, ब्यालेन्स गर्नु भएन भने चाहिँ हस्पिटल गएर मेडिसिन मात्रै खाएर चाहिँ यो म्यानेज हुँदैन। मेडिसिनहरू खानुजेल मात्रै पिरियड नर्मल डेजमा हुन्छ होइन। अब मेडिसिनहरू खाइरहेको छ भने हजुरको इरेगुलर पिरियडलाई चाहिँ रोक्छ, तर त्यो खानुजेलसम्म मात्रै रोक्छ क्या। मेडिसिन खाइरहेको छ अनि त्यो हुनुजेलसम्म चाहिँ पिरियड नर्मल हुन्छ, डेली हुन्छ, तर हजुरहरूले मुख बार्नु भएन, I mean अब डाइटमा ध्यान दिनु भएन भने चाहिँ यो चाहिँ एकदम लङ टर्म प्रब्लम भएर जान्छ। त्यही भएर डाइटमा एकदम ध्यान दिनुपर्छ। सकेसम्म व्हाइट कुराहरू केही पनि खानु हुँदैन, no white rice, no white pasta, चिउराहरू केही पनि खानु हुँदैन, अनि no milk product as well. सबैलाई अब हस्पिटल गएर चेक पनि गरिसक्नु भएकोहरूलाई कतिलाई त थाहा नै हुन्छ यो मिल्क प्रोडक्टहरू नखाइरहेको नै हुन्छ होइन, तर खानै हुँदैन। एउटा मिल्क प्रोडक्टमा खानु भनेको ग्रिक कर्ड हो, ग्रिकवाला प्योरवाला दही, त्यो एउटा खाना हुन्छ। अनि अर्को बटर मिल्क चाहिँ खाना हुन्छ, त्यो बाहेक अरू केही मिल्क प्रोडक्ट नै खानु हुँदैन। त्यसको सट्टा अब व्हाइट राइसको सट्टा चाहिँ you can have brown राइसहरू। अनि मैले चिनेकोहरूलाई पनि भएको छ अलिअलि, अनि बहिनीहरूलाई मेरो, अनि उनीहरूलाई चाहिँ कसरी चाहिँ यो नर्मल ब्यालेन्स हुँदै गइरहेको छ भने चाहिँ हजुरहरूले कोलेस्ट्रोल लेभल, इन्सुलिन लेभल अनि त्यसपछि सबै कुराको ब्यालेन्सको लागि चाहिँ बिहान उठेर इम्टी स्टोमकमा एभ्रिडे वार्म वाटरमा जिन्जर मिक्स गरेर अनि जिन्जरको जुस, जिन्जरले मिक्स गरेर फेरि घोलिँदैन, जिन्जरको जुस पहिल्यै पेलेर राखेको जिन्जरको जुस अनि तातो पानीमा त्यो हालेर अनि सिनामन हुन्छ नि दालचिनी, त्यो हालेर एभ्री डे खाँदाखेरि चाहिँ त्यसले चाहिँ एकदमै धेरै हेल्प गर्छ, तर एभ्री डे इम्टी स्टोमकमा। अनि अर्को चाहिँ अब खाना नहुने अघि मैले भनिहालेँ, सकेसम्म चाहिँ केही पनि नखानु त्यो व्हाइट कुराहरू, त्यसको सट्टा एकदमै फ्रुट्सहरू, नट्सहरू खाने, एकदमै हेल्दी कुराहरू मात्रै खाने। अनि हेल्दी कुराहरूमा पनि मेथी, करेला, अमलाहरू हुन्छ नि, अमला, यिनीहरूले चाहिँ पिसिओडीको लागि एकदमै धेरै हेल्प गर्छ। यो कुराहरूको चाहिँ पेलेर जुस खाँदा पनि हुन्छ, भेजिटेबल अब करेलाहरूको भेजिटेबलै खाँदा पनि हुन्छ। होइन यो पनि सकिँदैन, यो पनि पोसिबल छैन भने चाहिँ पाउडर पाउँछ नि प्याकेटमा, यो पाउडरहरू खाने गर्नु। मैले धेरै यसले चाहिँ ब्यालेन्स पनि गर्छ। मैले मेरो बहिनीहरूलाई पनि उनीहरूले पनि यही खाएर चाहिँ कति धेरै कम भएको थियो। अनि यो सबै गरेँ तर स्टिल भएन भनेर फेरि आज एक्सर्साइज गर्ने, भोलि छोड्ने, हेल्दी कुरा आज खाने भोलि फेरि नखाने गऱ्यो भने चाहिँ यो गरुन्जेलसम्म मात्रै नर्मल हुन्छ, फेरि ब्याक टु त्यही भइहाल्छ। त्यही भएर एभ्रिडेमा चाहिँ केयर गर्नुपर्छ आफ्नो लाइफ स्टाइलमा चाहिँ। अर्को गर्नुपर्ने कुरा भनेको स्ट्रेस लिनु हुँदैन, stress less, sleep more, enough sleep पनि चाहिन्छ बडीलाई। अनि त्यसपछि नो स्ट्रेस, नो टेन्सन, अनि आफ्नो इम्युनिटी पावर चाहिँ एकदमै स्ट्रङ बनाइराख्नु पऱ्यो, बिल्डअप गर्नु पऱ्यो। यही सब हो पिसिओडीमा गर्न सक्ने भनेको हामीले। यसको बेसिक ट्रिटमेन्ट भनेको तिनवटा मेन मेन पोइन्ट हुन्छ। एउटा भनेको मेडिकेसन, अर्को भनेको लाइफस्टाइल मोडिफिकेसन, अघि मैले भनेको कुराहरू जति त्यसलाई सबै लाइफस्टाइल मोडिफिकेसनमा पर्छ। अर्को भनेको सर्जरी हो, हुँदै भएन क्योर केही गर्दा पनि भने चाहिँ सर्जरी गर्नुपर्छ हस्पिटल गएरै। त्यही भएर सकेसम्म म्यानेजहरू गरेकै राम्रो। मेडिकेसन पनि लिनुहोस्, चेकअप गर्न जानुहोस् गाइनकोमा, गाइनोकोलोजिस्टले चाहिँ रिफर गर्नुहुन्छ यो त्यो मेडिकेसनहरू, त्यो खानुहोस्। तर गर्ल्स मेडिकेसनले मात्रै चाहिँ हुन्छ केही टाइमको सम्मको लागि इरेगुलर पिरियड भएको छ भने पिरियड टाइममा होला के होला, तर लाइफस्टाइल मोडिफिकेसन नगरेसम्म, डाइटमा चाहिँ ध्यान दिएनसम्म, एक्सर्साइज नगरेसम्म चाहिँ यो क्योर हुँदैन। त्यही भएर ध्यान दिनु, खाना हुने कुरा मात्रै खानु, खाना नहुने नखानु, अनि एक्सर्साइज पनि गर्नु एभ्री डे बेसिसमा, लोवर बडी इन्भल्भ हुनेवाला एक्सर्साइज। अनि अर्को भनेको सर्जरी नै हुन्छ, सिस्टहरू निकाल्नेवाला सर्जरीहरू हुन्छ, अनि त्यो नै गर्नुपर्ने हुन्छ। अनि मैले अघि भने जस्तै यो चाहिँ अब केयर गर्नु सबैजनाले, यो सब भएको छ भने चाहिँ हलुका हो भनेर घरमा नबस्नु। अब नर्मल हुन्छ कहिले कहिले पिरियड इरेगुलर हुने, हामी सबै लेडिजहरूमा कुनै मन्थमा चाहिँ धेरै प्रेसर परेको हुन्छ, धेरै फिजिकल वर्कआउटहरू यो त्यो गरेको छ, ट्राभल गरिरहेको छ, नेक्स्ट मन्थ गरेको छैन भने, अनि कहिले कहिले चाहिँ आइरनहरू यो त्योको कमीले गर्दा पिरियड इरेगुलर हुनु भनेको भइ नै रह हुन्छ। तर त्यो हुँदाखेरि आत्तिनुभन्दा, यही नै भएको हो भन्दा पनि यो सबै सिम्टम्सहरू अघि मैले भनेकोहरू छ भने चाहिँ गो टु हस्पिटल अनि सी your doctor. अनि होइन भने चाहिँ it's normal, के पनि छैन, कहिले कहिले इरेगुलर हुन्छ। अनि तर यो सबै कुरा पनि भयो, इग्नोर गरेर बस्यो, मेडिकेसन चाहिँ खाएर लिग्यो अनि टाइममा भयो, तर अरू कुराहरू ध्यान दिएन भने चाहिँ मैले अघि भनेको जस्तै यसको कन्सिक्वेन्सेस अर यसको चाहिँ एकदमै लङ टर्म इफेक्ट भनेको एउटा डायबिटिज मलाइटस, टाइप 2 डायबिटिज पनि हुन्छ यसले गर्दा। अनि अर्को भनेको चाहिँ इन्फर्टिलिटी पनि हुनसक्छ यसले गर्दा, त्यही भएर यसलाई चाहिँ अनि क्यान्सर पनि अर्को, त्यही भएर यसलाई चाहिँ सानो इस्युज भनेर लिएर बस्नु हुँदैन। जतिजनालाई पनि हेर्नुभएको छ, अरू हेर्नुभएको छैन भने अब जसलाई जरुरत छ कन्भे गर्नु। So girls, stay happy, stay healthy. आजको लागि यति नै। नेक्स्ट भिडियो के हेर्न मन छ please comment down below. See you guys in my next video. Bye.